ए तपाईँ आवेशमा नआउनु है।
होइन, उहाँ
ओहो,
जनता बेचिसके, अब देश बेच्दैछन्, हामी आवेश नआएर हुन्छ?
पनि होइन नि त, उहाँ पनि त नेपाली नै हो नि।
हामी खुँडा र तरवार लिएर देश बचाउन आउँछौँ, तपाईँ नआउनु भने हुन्छ?
होइन, मैले नआउनु भनेको छैन।
यस्तो आरोपमा कुरा हुन्छ। युद्ध गर्न खोज्नु भयो तपाईँले देशलाई।
होइन, त्यसलाई युद्धभूमिमा ढकेल्ने काम नगरौँ।
यो देशलाई जो गर्न खोजेको हाम्रो जिउ ज्यान बलिदान दिन पनि हामी तयारी छौँ। देश र राजाको लागि हामी जे पनि गर्नु तयार छौँ।
होइन, विचारले गर्ने हो नि के बस्यो त।
हत्याकाण्डको विषयमा तपाईँहरू आवाज उठाउनुहुन्न।
मलाई म सुन्नुहोस्, म दरबार हत्याकाण्डको बारेमा तपाईँहरूले मलाई त्यो बारेमा मलाई तपाईँहरूले चाहिँ नसोध्नु होला, किनभने त्यो कसरी भयो
अहिले आएर यो जेनजी आन्दोलनमा पनि
राजाले राजा मारेको थियो त।
के भयो त्यो तपाईँको आयोगले नै पुष्टि गरिसकेको छ। आयोगले पुष्टि गरिसकेपछि त्यतातिर हामी नजाउँ। तर त्योभन्दा दरबार हत्याकाण्ड भइसकेपछि यताको इतिहास मलाई सोध्नुहोस् न, म तपाईँलाई पुरा पुरा म बताइदिन्छु।
त्योभन्दा अगाडि कुरा गरौँ, राजा हुने बेलामा कतिजना राजा मार्यो?
कसले? तपाईँले देख्नु भएको छ?
राजाले राजा मारेको थियो, देखेको थियो त। इतिहासले त्यही भन्नुहुन्छ, त्यही इतिहासले त्यही भन्छ त।
तपाईँले देख्नु भएको छ? इतिहासलाई साँची राखेर तपाईँ भन्नुहोस्। वर्तमान परिस्थितिलाई तपाईँले के अरे याद गरेर तपाईँले मलाई भन्नुहोस्।
महेन्द्र राजा कसले मार्यो त्यसो भए?
हजुर, कसले मार्यो?
महेन्द्र राजा कसले मारे?
तपाईँले देखाएको छ?
हो, मारेको भनेको छ त, लेखेको छ त त्यो त।
मैले देखाएको छ? कालगतिले मऱ्यो भनेको छ,
कालगतिले होइन, मान्छे मारेको छ।
तपाईँलाई थाहा छ? रेको भएर नजाउँ क्या, रेको भएर नजाउँ।
राजवंशैमा रगतको थलो बगेर बगेको छ राजवंश हुँदै।
अहिलेको परिस्थितिले तपाईँले भन्नुहोस् न मलाई, अनि त्यसमा म तपाईँलाई भन्छु कि अहिले साँच्चै राम्रो छ त? देशभरि आगो लागेको राम्रो छ? सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, बिआइसिसी जल्यो, नेपाल अधिराजभरि मान्छेको चाहिँ नि निजी निवास जल्यो।
राजाको बेला कोट पर्व चाहिँ कसले भएको थियो? अनि त्यसपछि यो त्रिपुरेश्वरमा त्यो त्यत्रो मारेको चाहिँ कसरी कसले मारे त्यहाँनिर?
त्रिपुरेश्वरमा कहाँ
भण्डारखाल जुन
भण्डारखाल
त्यो हेर्नुहोस्, त्यो इतिहासलाई
हत्याकाण्ड भएको थियो,
हत्याकाण्ड कसले भएको थियो? राजाको बेला भयो होइन र?
अहिले दोहोऱ्यायो भने हाम्रो तपाईँको संसारको सबभन्दा पुरानो देश, त्यो इतिहास कोट्याउने हो भने तपाईँलाई 7 दिन 7 हप्ता पनि यो सिद्धिँदैन। यस्तो तपाईँको इन्टरभ्यू लिएर अहिलेको परिस्थितिलाई तपाईँले हेर्नुहोस् न।
होइन सर, 23 सर सुन्नुहोस् सर, 23-24 गतेपछि राजा आउने सम्भावना थियो नि, किन राजा आउनु भएन? उहाँलाई त बाटो खुल्ला थियो त, त्यो बेला शून्य थियो।
राजा सुन्नुहोस्, राजा आफ्नो खुसीले माथि आउने होइन।
त्यो बेलामा त 12 बजे चाहिँ राजा आउने चाहिँ हल्ला थियो।
राजा तपाईँ हाम्रो साझा धारणाले आउने हो, सबै नेपाली जनताले मिलेर ल्याउने हो। जसरी अहिले यहाँ उपस्थित हुनुभएको छ त्यस्तै उपस्थित भएर सबै दलहरू जति नेपालमा जति दल छन् ती सबैको सहमतिमा आउने हो राजा भने।
राजा म सेनापतिलाई भन्नुभयो,
राजा भने त देशको साझा हो नि।
सेनापतिले भने म यो जबसम्म दलहरू मान्दैन तबसम्म आउँदैन भन्नुभयो अरे त। सेनापतिले
राजाको त राजा भनेको देशको राजा हो नि, पार्टीको राजा हो। अहिले पार्टीको सुन्नु न, अहिलेको राष्ट्रपति त पार्टीको हो नि, काङ्ग्रेसको हो नि।
पार्टीलाई नगर्दा अनि
पार्टीले नियुक्ति गरेर राजा हुन्छ, नेपाली जनताले नियुक्ति गर्नु पर्यो, आम नेपाली जनताले मिलेर राजा ल्याउनु पर्यो।
होइन, आज पनि यहाँहरूले स्वागत गर्दै गर्दाखेरि अब नारायण हिटी जाउँ, सरकार नारायण हिटी जाउँ भन्दै हुनुहुन्छ, तर उहाँले त्यो कुरालाई मान्नु भएको छैन। तपाईँहरूले जाउँ जाउँ भनेर हुन्छ?
यता सुन्नुहोस्, तपाईँ हाम्रो छोराछोरी बिहा गर्दाखेरि अनुमति त विधिवत रूपमा त्यहाँ वाचन साचन गरेर कि पण्डितले जे भन्छन् त्यसरी चाहिँ तपाईँको अनुहार पठाउने एउटा त्यहाँनिर दुलालाई त भने यो त देशको राजा ल्याउनलाई तपाईँ हामीले चाहिँ नि सामान्य ढङ्गले राजाले ल्याउनुहुन्छ?
त्यही त तपाईँहरूले आज किन नारायण हिटी
कसरी ल्याउने राजालाई
राष्ट्रिय सहमति हुनु पर्यो, सबैले अब यो देश बचाउनु पर्यो है, देश सङ्कटमा पर्यो भनेर चाहिँ सबैले चाहिँ जिम्मेवारीपूर्वक अगाडि बढ्नु पर्यो।
जाउँ भन्नुभयो?
तपाईँ हामी
यो सङ्कट त चुनाव भइरहेछ त, चुनावबाट निकास हुन्छ अरे भन्ने कसले माग्यो त?
यो चुनाव जेएनजीले माग्यो हो, कसले माग्यो?
जनताले माग्यो नि त।
भ्रष्टहरूले माग्यो।
अनि तपाईँहरूकै होइन, तपाईँहरूकै राजा ल्याउँछ भन्ने राप्रपा पार्टी पनि फेरि चुनावमा गए त।
यदि यो चुनाव भएन भने भ्रष्टहरू सबै जेलमा जान्छन्। उनीहरू आफू बच्नको लागि तपाईँको चुनाव माग्यो हो। अरे उनीहरू आफू बच्नको लागि चुनाव माग्यो हो। तपाईँले बुझिदिनु पर्यो यस्ता कुराहरू।
त्यसो भए तपाईँहरूको पार्टी राजा ल्याउँछ भन्ने एउटा पार्टी राप्रपा किन सरकार किन जाँदैछन्?
राजा हामीले ल्याउने होइन, तपाईँ म उहाँ सबैजना मिलेर
सरकारमा गएनन् उनीहरू?
किन
यो देश
हामीलाई चाहिँदैन रे
चुनावमा गयो राप्रपालाई?
बचाउनको लागि ल्याउनु पर्छ।
किन चुनावमा गयो?
राप्रपालाई के भन्नुहुन्छ?
जवाफ दिनुहोस्।
कसलाई?
राप्रपालाई जो अहिले चुनाव लड्दैछन्, राजाको एजेन्डा बोकेर हिँडेका छन्,
राप्रपा पार्टीले त राष्ट्र त बोकेकै छ नि, बोकेकै छ।
चुनावमा त्यसो किन गयो? तपाईँ
तर चुनावमा किन
हजुर,
चुनावको विरोध गर्नुहुन्छ तर चाहिँ राप्रपालाई किन तपाईँहरूले चुनावमा पठाएको त?
गयो त?
यता सुन्नुहोस्, यी बेइमानहरूको जमात हो भने भोलि देश बेच्छन्।
किन भोट हाल्नुहुन्छ?
त्यो देश बेच्न रोक्नुको लागि पनि तपाईँको राष्ट्रवादी त्यहाँ जानुपर्छ, रोक्नुको लागि पनि जानुपर्छ।
फेरि चुनाव बहिष्कार गर्छौँ चुनाव हुन दिन्नौ भन्नुहुन्छ फेरि।
वास्तवमा यो मुलुकले चुनावमा आवश्यकता थिएन नि बाबु। 84मा गर्ने चुनाव 82मा किन आयो? अहिले बिहानको तपाईँको रिपोर्ट अनुसार हेर्नुहोस्, आज एकजनाको चाहिँ टाउकामा चाहिँ 1011 रुपियाँ परेको छ यो चुनावमा। त्यो सबै तपाईँहरूको टाउकामा ऋण परेको हो।
यो चुनावको आवश्यकता छैन, देशको ढुकुटी सिद्धाउन जाने भइरहेछ चुनाव।
यो देशलाई अब फेरि तपाईँ एक वर्षपछि स्थानीय चुनाव छ, तपाईँको त्यहाँबाट फेरि तपाईँको प्रदेशको चुनाव छ। के यो मुलुकले चुनावै चुनाव तपाईँको थेक्न सक्छ? गर्न खोजेको चाहिँ के हो यो व्यवस्थाले?
चुनाव बिना त निकास छैन त।
मैले भन्नु खोजेको त्यो गर्नु खोजेको चाहिँ के हो?
निकास कसरी गर्ने त?
अब निकास एउटै मात्रै छ तपाईँको, राज संस्था आउनै पर्छ।
राजा आउनु पर्यो। अनि राजा आउनु चुनाव गर्नै पर्यो, फेरि चुनाव गर्नु पर्यो।
हजुर,
एउटा राजा आउँदैमा सबै नै व्यवस्था राम्रो हुन्छ भन्ने के छ त यसमा?
तपाईँको सुन्नुहोस्, संसारमा जहाँ जहाँ राज संस्था भएको देश छ त्यो देश कुनै देश तपाईँको बिग्रेको तपाईँले कहीँ सुन्नु भएको छ?
होइन, आवेशमा नआउनु न तपाईँ, कता लाग्नुभयो आवेशमा आएर?
तपाईँ यतातिर जाउनुहोस्, यतातिर जाउनुहोस्, तपाईँको त्यो मास्क खोल्नुहोस्, मास्क खोलेर तपाईँ सोध्नुहोस् होइन।
होइन, बालेन प्रधानमन्त्री भनेका छन्, बालेन प्रधानमन्त्री हुने भनेका छन् नि त।
तपाईँ उता उता क्यामेरा मात्रै जाउनुहोस्
बालन प्रधानमन्त्री बन्ने र के हो बा? ल
होइन, ऊ पनि होइन, उहाँ पनि
ए तपाईँ आवेशमा नआउनु है।
जनता
ओहो,
प्रधानमन्त्री होइन नि त, उहाँ पनि त नेपाली नै हो नि।
बेचिसके, अब देश बेच्दैछन्, हामी आवेश नआएर हुन्छ? हामी खुँडा र तरवार लिएर देश बचाउन आउँछौँ, तपाईँ नआउनु भने हुन्छ?
होइन, मैले नआउनु भनेको छैन।
यस्तो आवेशमा कुरा गरिरहनुहुन्छ, युद्ध गर्न खोज्नु भयो तपाईँले देशलाई?
होइन, त्यसलाई युद्धभूमिमा ढकेल्ने काम नगरौँ।
यो देशलाई जोगाउन खोजेको हाम्रो जिउ ज्यान बलिदान दिन पनि हामी तयारी छौँ। देश र राजाको लागि हामी जे पनि गर्नु तयार छौँ।
होइन, विचारले गर्ने हो नि, खुँडा र हतियारले गर्ने हो र?
होइन, अब यहाँ सोझा उम्राले घिउ आउँदैन।
यो व्यवस्था ल्याएकै खुँडा र हतियार लिएर आएको व्यवस्था हो नि, यो बन्दुक तेर्स्याएर लिएर आएको
होइन, बालेन शाह प्रधानमन्त्री बनाउने भनेका छन् त जनताले त।
अब को को हुन्छन्, को को हुन्छन्, यो गणतन्त्र होइन, लुटतन्त्र हो।
व्यवस्था हो नि। अनि बन्दुक तेर्स्याएर लिएर आएको व्यवस्थालाई तपाईँ हामीले राम्रो
लुटतन्त्रमा चुनाव गराउनु बेकार हो, देशको ढुकुटी सिद्धाउन खोजेका हुन् यिनीहरूले। ल फेरि अगाडि बढौँ।
17,000 मान्छे मारेर लिएर आएको व्यवस्था हो यो।
17,000 22 24 मा चाहिँ पनि मारेको हो कि होइन?
बालेन शाहलाई प्रधानमन्त्री स्वीकार्ने कि नस्वीकार्ने तपाईँहरू?
होइन, तपाईँहरूले स्वीकार्नुहुन्छ नि, मैले स्वीकार्दिनँ भन्नु मिल्छ?
त्यही त।
स्वीकार्नु चाहिँ हुन्छ।
होइन, तपाईँहरूले स्वीकारेपछि म एउटाले स्वीकार्दिनँ भने मैले मेरो तागतले भ्याउँछ? त्यो त तपाईँहरूले जिम्मा लिनुपर्छ नि। तपाईँहरू जस्तो युवा हुनुहुन्छ, तपाईँहरू जस्तो पत्रकार हुनुहुन्छ, तपाईँहरू जस्तो बुद्धिजीवी हुनुहुन्छ। त्यस कारणले हेर्नुहोस्, तपाईँ हामी सबै जिम्मेवारी छौँ। यो देश बचाउनलाई राष्ट्र संस्था पुनर्स्थापना हुनैपर्छ।
ल के
यदि भएन भने तपाईँ हामी सबैले दुःख पाउँछौँ।
हो,
किनभने तपाईँ हामी एउटै जहाजमा हामी सैर गरेका छौँ, जहाज डुब्यो भने तपाईँ हामी सबै डुब्छौँ।
गणतन्त्रको उपलब्धि के छ? के भयो भन्नु न, के भयो गणतन्त्रको उपलब्धि?
21जना बच्चाको मृत्यु।
मारेन ऊ यस्तो कलेज ड्रेसमा आएको बच्चाहरूलाई मारेन, टाउकोमा गोली हाने होइन? अझै पनि तपाईँहरू गणतन्त्रको पछि लाग्नुहुन्छ, अझै पनि होइन, अझै पनि तपाईँहरू गणतन्त्रको पछि लाग्नुहुन्छ।
मेरो भाइ बोल्नुहुन्छ सर,
तपाईँहरू हामी जनता बेवकुफ भन्दा केही पनि छैन।
युवा।
होइन, चुनावपछि को प्रधानमन्त्री ठ्याक्क भन्नुहोस् त अब।
चुनावपछि मै प्रधानमन्त्री, म प्रधानमन्त्री, बालेनलाई पनि फेल गराइन्छौँ हामी।
तपाईँ हो? बालेन कि ओली? फेल गराइदिने?
राष्ट्रियताको बारेमा,
ढुक्क राजा।
होइन, तपाईँ प्रधानमन्त्री किन हुने त?
राष्ट्रियता पहिला राष्ट्रवाद हेर्ने, राष्ट्रियता हेर्ने, अनि त्यसपछि मात्र
राष्ट्रियताको बारेमा हामी, राष्ट्रियताको लागि हामी हो, अरू कोही पनि होइन।
प्रधानमन्त्री बन्ने तपाईँ
अफकोर्स, किन बन्न सक्दिनँ म प्रधानमन्त्री?
चुनावमै लडाउनु भएछ भने कसरी बन्नु?
किन?
चुनावै जितेर आउनु भएको छैन, चुनावै उठ्नु भएको छैन तपाईँ।
सुन्नुहोस्, यो देशमा चुनावै नलडे मान्छे पनि प्रधानमन्त्री भएको छन्, उदाहरण छ नि तपाईँहरूलाई।
ए बाबा
भित्रै प्रधानमन्त्री हुन लाग्नु हो?
सुन्नुभयो?
हत्यारा जस्तो मान्छे त प्रधानमन्त्री हुनुपर्छ भनेपछि पाउँछ भनेपछि
तपाईँहरू के फुर्ती लाउनुहुन्छ? योमा हारेर दुई ठाउँमा हारेर बसेका मान्छेलाई तपाईँको प्रधानमन्त्री बनाइदिएको छ यो देशमा। यो देशमा यति अन्याय र अत्याचार र यो देशको अवमूल्यन यति गरिरहेको छन् कि दलालहरूले कुरै नगर्नु।
को दलाल? कसलाई दलाल भन्नुभयो तपाईँले?
को दलाल? तपाईँ हामीले बनाएको दलाल त हो नि, तपाईँ हामीले बनाएको दलाल होइन त्यो,
तपाईँले देख्नु भएको छैन, तपाईँहरूले आफै देख्नु भएको छैन कति कति दलाली गरेको।
त्यही त, कसलाई भन्नुभयो तपाईँले?
होइन? किन नाम तोक्ने? यस्ता सबै दलाल छन्, नाम सोच्दा सोच्दा दिनभरिमा पनि सिद्धिँदैन दलाल।
होइन, डराउनु हो कि क्या हो?
यस्ता दलालहरूलाई तपाईँ हामीले देश सुम्पिएर आज यो अवस्था आएको होइन। आज 76जना युवाहरूले तपाईँहरूले बलिमा चढाएको होइन।
डराउनु भयो कि क्या हो नाम लिनलाई?
राष्ट्रवादी तपाईँ डराउनु हुन्न नि, किन डराएको?
किन किन के
राष्ट्रमा डराउने दलालसँग तपाईँ दलालको नाम प्रश्न पार्नुहोस् आज।
दलालसँग त कुनै पनि बेला हामी मुकाबला गर्छौँ दलालसँग।
तपाईँ राष्ट्रवादी होइन?
हो, हस्, यहाँलाई पनि धन्यवाद, यहाँहरू सबैलाई धन्यवाद है।
ल हस्, धन्यवाद, धन्यवाद तपाईँहरूलाई एकदम धेरै धन्यवाद।
जय जय हो, जय हो, तर देशको भलो।
ल जाने बेलामा चाहिँ ट्राफिक।
ल है, पूर्व राजाको तयारीको लागि यो दृश्य तपाईँलाई देखाइरहेको छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिरपट्टिको अवस्था हो। राजावादीहरूले लगभग पुरै कब्जा गरेको अवस्था छ र देखिराख्नु भएको छ यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर।